नमस्कार, कार्यक्रम दृष्टि सन्देशको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। कार्यक्रममा विशेष गरी हामी विगत लामो समयदेखि आँखा सम्बन्धी विभिन्न विशेषज्ञ डाक्टरहरूसँग संवाद गर्दै आइरहेका छौँ र यसै क्रममा हामीसँग हुनुहुन्छ नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित कैलालीको गेटामा रहेको गेटा आँखा अस्पतालमा निकै लामो समयदेखि कार्यरत रहनुभएका वरिष्ठ दृष्टि विशेषज्ञ सुरेश अवस्थी। उहाँसँग विशेष गरी हामी समग्र सुदूरपश्चिम प्रदेशको आँखा सम्बन्धी स्वास्थ्यको अवस्थासँगै गेटा आँखा अस्पतालले प्रदान गरिरहेका सेवा सुविधाहरू र आँखाको हेरचाह र एउटा स्वस्थ राख्नको निम्ति हामीले आफ्नो दैनिकीलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले हामी डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, आरामै छ।
आराम हुनुहुन्छ? हजुर, सबैभन्दा पहिले अब धेरै हाम्रो दर्शक श्रोताहरूलाई who is doctor Suresh Awasthi भनेर जान्न चाहने इच्छा पनि हुन्छ। तपाईँको अनुभव सहित गेटा आँखा अस्पतालमा कहिलेदेखि जोडिनुभयो, त्यहाँबाट सुरु गरौँ।
म गेटा आँखा अस्पतालमा 2007मा जोइन गरेको हो। 2007मा म केही समय लगभग 1-1.5 वर्ष जति गेटा आँखा अस्पतालमा काम गरेपछि अनि उच्च शिक्षाको लागि नर्वेतिर चाहिँ गएँ। 3 वर्षको उच्च शिक्षापछि म 2011मा चाहिँ पुनः गेटा आँखा अस्पताल चाहिँ जोइन गरेँ र त्यस पश्चात म गेटा आँखा अस्पतालमै कार्यरत छु। र विशेष गरी मैले बिरामीको चेक जाँचहरू, अब विशेष गरी बच्चाहरू, पिडियाट्रिक अनि अडल्टहरूको पनि उ गरेको छु र त्यसमा संलग्न छु। र त्यसको साथसाथै अब यो अध्ययन अनुसन्धानको कामहरूमा पनि म संलग्न छु।
हजुर, जस्तो गेटा आँखा अस्पतालमा बिरामीको चापलाई हेर्ने हो भने निकै धेरै हुन्छ भनौँ न, किनकि हाम्रो सुदूरपश्चिम प्रदेशका 9 जिल्लाबाट मात्रै बिरामी त्यहाँ हुँदैनन्। जस्तो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र छिमेकी राष्ट्र भारतबाट पनि बिरामीको सङ्ख्या धेरै आउनुहुन्छ दिनहुँ। जस्तो पछिल्लो अवस्था के छ अहिले? मौसमी परिवर्तन पनि हुँदैछ, हामी जाडोबाट गर्मीतर्फ पनि गइरहेका छौँ। यो मौसमलाई पनि हेर्ने हो भने बिरामीको चाप एज युजल एउटै हो या बढेको छ?
बिरामीको चाप भन्नुपर्दाखेरि गेटा आँखा अस्पतालमा मौसम अनुसार बिरामीको चाप चाहिँ परिवर्तन हुन्छ। विशेषतः यो जाडोको समयमा अपरेसन गर्ने बिरामीहरू धेरै हुन्छन्। अपरेसन गर्न चाहने बिरामीहरू चाहिँ जाडोमा नै अपरेसन गर्न चाहन्छन्। त्यो भएर चाहिँ अब जाडोमा अपरेसन गर्ने बिरामीहरू बढी हुने र भारतबाट आउने बिरामी पनि र नेपालको पनि सबै ठाउँबाट, सातै जिल्लाबाट र हाम्रो कर्णाली प्रदेशबाट र लुम्बिनी प्रदेशबाट पनि बिरामीहरू चाहिँ यहाँ आउने गरेका छन्। र यी सबै बिरामीहरू जाडोमा चाहिँ बढी आउने भएकोले जाडोमा चाहिँ बिरामीको चाप बढी हुन्छ र गर्मीमा अलि कम हुन्छ। अपरेसन गर्ने बिरामी चाहिँ अलिक कम हुन्छन्।
जस्तो हाम्रो गेटा आँखा अस्पतालले अस्पतालभित्र मात्र आफ्नो सेवा सुविधालाई सीमित गर्दैन भनौँ न, हाम्रो ग्रामीण भेगतर्फ पनि सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला, दुईटा जिल्ला कैलाली कञ्चनपुर छोडेर बाँकी जिल्ला त विकट नै छन् भनौँ न भौगोलिक रूपमा, र सबैतिर यहाँहरू जानुहुन्छ। यो सचेतनाको अवस्था कस्तो पाउनुहुन्छ आँखा सम्बन्धी? आँखा त संवेदनशील अर्गान्स पनि हो र स्तरमा कस्तो पाउनुहुन्छ?
सचेतनाको अवस्था चाहिँ अलि सचेतनाको कमी भएकै हामीले चाहिँ पाएका छौँ। अब सचेतनाको कमी भएकै कारणले चाहिँ विभिन्न आँखाको रोगहरू, आँखा सम्बन्धी समस्याहरूको बारेमा चाहिँ जानकारी नहुँदाखेरि उहाँहरूको चाहिँ आँखाको समस्या चाहिँ झन् बल्झिने र कहिलेकाहीँ दृष्टि समेत गुम्ने चाहिँ हामीले पाएका छौँ। कतिपयले अब आँखाको सचेतना राम्रो नहुँदाखेरि अब अस्पतालमा गएर चेक जाँच गरेर औषधि हाल्नुको सट्टा धामी झाँक्रीकोमा जाने हैन, अथवा जस्तो पायो त्यस्तै चाहिँ जडीबुटीहरू चाहिँ आँखामा राखिदिने, अनि त्यसले गर्दाखेरि रोग झन् निको हुनुको सट्टा झन् बल्झेर चाहिँ आँखा बिग्रिने अनि दृष्टि नै गुम्ने पनि हुने गरेको छ।
अन्धविश्वास पनि हो। हजुर, जस्तो नियमित जसो आउने बिरामीहरूलाई यसो अध्ययन गर्ने हो भने कस्तो समस्या अर्थात् के समस्या बोकेका बिरामी चाहिँ बढी आउनुहुन्छ हाम्रो गेटामा?
हाम्रो गेटामा चाहिँ समस्याको उसले हेर्ने हो भनेपछि अब हामी कहाँ बढी जसो चाहिँ अब अपरेसन गर्ने बिरामीहरू, मोतीबिन्दुका अपरेसन गर्ने बिरामीहरू चाहिँ आउँछन्। र यो आँखाको चस्मा सम्बन्धी हैन, चस्मा लगाउनु पर्ने अवस्था भएका बिरामीहरू पनि धेरै नै आउँछन्। सङ्ख्याको हिसाबले चाहिँ धेरै नै हुन्छन्।
समग्रमा मोतीबिन्दु भएका बिरामीको सङ्ख्याको उपचार चाहिँ बढी गरिराख्नु भएको छ यहाँहरूले।
मोतीबिन्दुको र अनि चस्मा लगाउनु पर्ने समस्या।
हजुर, जस्तो मैले अघि पनि जोडेको थिएँ, यहाँ हाम्रो नेपालीहरू मात्र होइन कि भारतीय छिमेकी राष्ट्र भारतबाट पनि सयौंको सङ्ख्यामा बिरामीहरू आउनुहुन्छ। कतिको सहज छ यहाँहरूलाई एज अ डक्टर होइन उपचार सेवा सुविधा प्रदान गर्नको निम्ति यति धेरै सङ्ख्यामा आउँदै गर्दा त्यहाँको जनशक्तिले, त्यहाँको स्रोत साधनले भ्याएको छ कि छैन? गेटाको के छ कमी कमजोरीहरू, अभावहरू?
गेटाको स्रोत साधनले अहिलेसम्म हामीले अब अहिलेसम्म गरिराखेका छौँ, सेवा चाहिँ हामीले दिइराखेका छौँ। तैपनि स्रोत साधन चाहिँ विशेष गरी अब जनशक्ति, हामीसँग जनशक्ति चाहिँ यदाकदा हैन हाम्रो विभिन्न विभागमा अलिकति अपुग हो कि भन्ने जस्तो चाहिँ काम गर्दै जाँदाखेरि त्यो अनुभव चाहिँ हुन्छ।
जस्तो आँखाका विभिन्न समस्याकै कुरा गर्ने हो भने मोतीबिन्दु प्रमुख कारण, धेरै बिरामी आउने सङ्ख्या यहाँले बताउनु भयो। मोतीबिन्दु हुने कारण चाहिँ किन डाक्टर साहब धेरै बिरामी आउनुहुन्छ? यो उमेरसँगै यो सबैलाई हुने बिरामी नै हो कि केही कमी कमजोरी कारणले गर्दाखेरि मोतीबिन्दु हुने हो?
यो समस्या प्राय जसो अलिकति उमेर भएपछि हुन्छ धेरै जसोमा, र सानो उमेरको बच्चाहरूलाई पनि यो समस्या चाहिँ हुन्छ। अब यो हुने भनेको विशेषतः उमेर भएपछि र यो बाहिरको यो अल्ट्राभायोलेट रेजहरू, घामको किरणहरूले गर्दाखेरि बढी हुन्छ र कहिलेकाहीँ चोटपटक लागेर हुन्छ र कहिलेकाहीँ कतिपय बच्चाहरूको चाहिँ जन्मजात मोतीबिन्दु लिएर आएको हुन्छ। कारणहरू विभिन्न हुन्छ, तर हामी कहाँ धेरैजसो आउनेहरू चाहिँ ठुलो अडल्टहरू, ठुलो मान्छेहरू होइन, बुढो मान्छेहरू र अलि उमेर भएका मान्छेहरू चाहिँ यो एक्सपोजर बढी जसो चाहिँ उहाँहरूको चाहिँ एक्सपोजरले नै हुने गर्छ।
हजुर, जस्तो हामीले कुनै रोग लागिसक्यो भने उपचार त गर्नुपर्ने छ नै, अस्पताल त हामीले धाउनु पर्यो नै, तर त्यो रोग लाग्नै नदिनको लागि पनि हामीले आफ्नो पूर्वाधारहरू केही अपनाउन सक्छौँ नै घरमा। यो मोतीबिन्दुको लागि केही छ डाक्टर साहब त्यस्तो हामीले त्यो गर्दा चाहिँ अलि नहोला कि भन्ने केही कारणहरू?
रोकथाम, अब रोकथाम भन्नाले अब बढी जसो मोतीबिन्दु अब हुने उमेर अनि र यो अल्ट्राभायोलेट यो रेजहरू अनि त्यो घामको त्यस्तो किरणहरूबाट जोगिनलाई हामीले प्रोटेक्सनहरू अथवा चस्माहरू, सनग्लासहरू त्यस्तोहरू चाहिँ हामी प्रयोग गर्न सक्छौँ, जसको कारणले चाहिँ त्यो हुनबाट चाहिँ हामी जोगिन सक्छौँ। त्यसको साथसाथै अब हाम्रो खानपिन र अब यो हाम्रो जेनरल न्युट्रिसन अथवा हेल्थ पनि इम्पोर्टेन्ट छ, त्यसमा पनि ध्यान दिनु।
खानपिनमा के के खाँदाखेरि आँखालाई स्वस्थ राख्न सकियो?
अब आँखालाई स्वस्थ राख्नलाई अब विशेष गरी त अब भिटामिन ए युक्त खानेकुराहरू, पोषणयुक्त खानेकुराहरू, सागसब्जीहरू, फलफुलहरू त्यो खाँदाखेरि चाहिँ हामीलाई भिटामिन ए को कमी हुँदैन, त्योबाट चाहिँ आँखा चाहिँ स्वस्थ हुन्छ।
हजुर, जस्तो यो सँगै उमेर समूह बढ्दै को अनुसार नै आँखामा लाग्ने रोगको अलिकति भिन्नता पनि हुन्छ होला। जस्तो बालबालिकाको उमेरलाई हेर्ने हो भने पनि अहिले बालबालिकाको आँखामा पनि समस्या बढ्दै गएको हामी देख्छौँ, कारण के भेटाउनुहुन्छ?
बालबालिकामा सबैभन्दा प्रमुख कारण त अहिले समस्या हुनुको दृष्टिदोष हो। दृष्टिदोषको कारणले अब दृष्टिदोष धेरै प्रकारको हुन्छ, अब टाढा नदेख्ने, नजिक नदेख्ने हैन, अब अरू पनि प्रकारका हुन्छन् र त्यो समस्या दृष्टिदोषको कारणले चाहिँ धेरै बालबालिकामा चाहिँ आँखाको समस्या भइराखेको छ। त्यसको साथसाथै बालबालिकामा यो अल्छी आँखा अथवा हामी एम्ब्लायोपिया भन्छौँ र यो अल्छी आँखाको कारणले पनि बालबालिकामा आँखाको समस्या भइराखेको छ। र त्यसको साथसाथै अब यो जो चाहिँ न्युट्रिसनसँग अथवा पोषणसँग जोडिएको कुराहरू त्यसको कारणले पनि समस्याहरू चाहिँ
त्यो सँगै डाक्टर साहबलाई मैले अर्को कुरा पनि के निवेदन गरेँ भने जति प्रविधिको विकास भइरहेको छ भनौँ होइन, मोबाइलहरू, कम्प्युटरहरू, ल्यापटपहरू, टेलिभिजनहरूमा बालबालिकाहरू 24 घन्टा झुमिरहने होइन, एकदमै त्यो डिस्टेन्सै कायम राख्नुपर्छ भन्ने जानकारी त प्राय अभिभावकले पनि हुँदैन, बालबालिकालाई पनि हुँदैन। त्यसको कारणले पनि कतै बालबालिकामा आँखाको समस्या बढेको हो? कारण
मोबाइल ल्यापटपहरूले आँखाको अत्याधिक, मोबाइल ल्यापटपको अत्याधिक प्रयोगले आँखाको समस्या बढेकै हो है।
अत्याधिक प्रयोग गर्दाखेरि हो।
मोबाइल ल्यापटपहरूले गर्दाखेरि के अत्याधिक प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि आँखामा चाहिँ स्ट्रेस हुन्छ, अनि त्यो स्ट्रेसको कारणले आँखा सुक्खा हुने, अनि आँखाको यो मसल्सहरू चाहिँ कमजोर हुने, आँखाको मांसपेशीहरू, त्यो कमजोरीको कारणले चाहिँ आँखामा चस्मा लाग्ने समस्या, अनि त्यसपछि आँखा चाहिँ भनौँ न मसल्सहरू कमजोर भएर कतिपयको त अब बिस्तारै आँखा चाहिँ डेढो हुने समस्या, त्यस्तोहरू पनि हुन सक्ने चाहिँ भएको छ हैन। मोबाइल ल्यापटपले आँखाको समस्याहरू अहिले रिसेन्टली धेरै नै समस्याहरू ल्याइराखेको छ र त्यस्ता बिरामीहरू हामी कहाँ अहिले चाहिँ आउने चाहिँ क्रम बढिराखेको छ।
जस्तो तर हाम्रो नेपाली समाजको पेरिफेरी के छ भने जस्तो अरू स्वास्थ्य जाँचको लागि त नियमित अस्पताल गइरहेको हामी देख्छौँ, तर आँखालाई पनि जाँच गर्नुपर्छ, नियमित आँखालाई पनि हामीलाई उपचार चाहिन्छ भन्ने अलि जनचेतनाको अभाव पनि छ। यहाँले अघि पनि बताउनु भयो। यो बालबालिकाहरू जस्तो जन्मिसक्यो भने कति वर्षको भयो भने अर्थात् कति उमेर समूह पछि चाहिँ नियमित चेक जाँच गराउँदा उपयुक्त हुन्छ?
बालबालिकामा चाहिँ अब समस्या छ भनेपछि जति सानोमा पनि चेक गर्न मिल्यो हैन।
हजुर,
हामीलाई चाहिँ समस्या छ भन्ने चाहिँ त्यस्तो कुनै सङ्केत चाहिँ भयो भने जति सानो उमेरमा पनि चेक जाँच गर्नु मिल्छ। र स्कुल जानुभन्दा अगाडि हैन समस्या यदि त्यस्तो हामीलाई केही पनि छैन, सबै ठिकै छ र उमेर अनुसारको चाहिँ क्रियाकलापहरू गरिरहेछ, दृष्टि सम्बन्धी क्रियाकलापहरू भन्नाले अब उमेर अनुसारको चाहिँ के अरे फेसमा हेर्ने, आमा बुवाको चाहिँ मुखमा हेर्ने, उमेर अनुसार चाहिँ केही कुरा देख्यो भने त्यसो रेस्पोन्स गर्ने छ भनेपछि हामीले चाहिँ के बुझ्न पर्यो भनेपछि बच्चाको दृष्टि विकास सामान्य भइराखेको छ भन्ने बुझ्न पर्यो। उमेर अनुसारको चाहिँ दृष्टि विकास नभइराख्दाखेरि के हुन्छ त, अनि उमेर अनुसारको फेसमा हेर्ने अनि उसले काम गर्ने गर्दैन। बच्चाको अधिकांश गतिविधिहरू नजिकसँग सम्बन्धित हुन्छ र नजिक मात्रै चाहिँ देख्ने हुन्छ, बिस्तारै टाढा देख्ने हो। र अब उमेर अनुसार नजिकको गतिविधिमा पनि त्यति चासो राखेको छैन भने डेफिनेटली चाहिँ आँखाको उपचार, आँखाको चेक जाँच चाहिँ गराउनुपर्छ, आँखा जाँच गराउनुपर्छ। र त्यस्तो केही छैन भनेपछि चाहिँ केही पनि छैन भने पनि विद्यालय जानुभन्दा अगाडि एकचोटि आँखा जाँच गराएर पठाउँदा राम्रो हुन्छ।
पठाउँदा राम्रो। हजुर, जस्तो डाक्टर साहब एउटा हाम्रो महत्त्वपूर्ण विषयवस्तु के पनि छ भने आँखा फरफराउने, आँखा झिमझिमाउने भइरहेको हुन्छ नियमित जसो होइन, कसैको चाहिँ हाम्रो सामाजिक भाषामा विभिन्न टिका टिप्पणी गर्ने होइन, आफू अरू नै कारण देखाएर नै घरमै बसिरहेको पनि हामी देख्छौँ। आँखा झिमझिमाउने समस्या नै हो कि खासमा के हो?
आँखा झिमझिमाउने
कहिलेकाहीँ फरफर फरफर गरिरहेको हुन्छ हो,
हो, आँखा झिमझिमाउने, फरफर गर्ने यस्तो समस्या भइरहेको छ। यस्तो समस्या धेरैलाई हुन्छ, केही समय हुन्छ फेरि आफै निको भइहाल्छ है। र कतिपय मान्छेमा चाहिँ यो समस्या अलि पटक पटक भइराख्ने, अलि बढी भइराख्ने, यदि त्यस्तो छ भने पनि आँखा अस्पताल चाहिँ आँखा जाँच गर्न चाहिँ जानुपर्ने हुन्छ। र यस्तो समस्याहरू धेरैजसो चाहिँ आँखा चाहिँ थाकेर, आँखाको चाहिँ मांसपेशीहरूको थकानको कारणले चाहिँ छिटो छिटो आँखा चाहिँ चल्ने हो अथवा आँखा फरफराउने हो। यो समस्या चाहिँ यदि यसको फ्रिक्वेन्सी बढिरहेछ, यो चाहिँ पटक पटक भइरहेछ हैन भनेपछि चाहिँ एकचोटि आँखा जाँच चाहिँ गराउनु पर्ने हुन्छ।
त्यो रोग नै हुन्छ, समस्या नै हो भनेर बुझ्दा हुन्छ।
आँखामा चाहिँ कुनै समस्या चाहिँ हुन्छ है, आँखामा जस्तो चस्मा लाग्न सक्ने हुन्छ, आँखा चाहिँ सुक्खा भएको हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। त्यो कारणले आँखामा स्ट्रेस अथवा आँखा चाहिँ फरफराउने हुन्छ।
हजुर, जस्तो डाक्टर साहबले अघि आँखा सुक्खा हुने, आई ड्राईको पनि कुरा गर्नुभएको थियो, खासमा कारण के हो डाक्टर साहब, किन हुन्छ आँखा सुक्खा, कसरी हामीले थाहा कसरी पाउने?
हाम्रो आँखामा आँसु ग्रन्थि हुन्छ र अनि आँखामा अरू ग्रन्थि पनि हुन्छ जसले चाहिँ आँसु चाहिँ निकाल्छ, सानो सानो ग्रन्थिहरू हुन्छन्। अब यो ग्रन्थिहरूले आँसु निकाल्ने अनि हाम्रो आँखालाई चाहिँ भिजाइराख्ने र अनि हाम्रो अर्को आँसु नलीबाट चाहिँ आँसु बाहिर जाने, यो प्रक्रिया चलिराखेको हुन्छ। र आँखामा हुनुपर्ने आँसुको मात्रा एकदम निश्चित मात्राको आँसु चाहिँ हुनैपर्छ। त्यो भएन भने आँखा भिज्दैन राम्रोसँग। आँखा नभिज्दाखेरि आँखा सुक्खा हुने हो। भन्न खोजेको आँसु ग्रन्थीले आँसु चाहिँ कम निकाल्यो भनेपछि आँखा सुक्खा हुन्छ। अनि बढी लामो समय त्यसको साथसाथै आँसुको ग्रन्थीले आँसु त ठिकै मात्रामा निकालेको छ, त्यसको साथसाथै आँखा चाहिँ झिमझिम गर्ने हाम्रो एउटा निश्चित पटक चाहिँ झिमझिम गर्नुपर्ने हुन्छ है। 12-15 चोटि चाहिँ एक मिनटमा चाहिँ हाम्रो नर्मल्ली झिमझिम हुन्छ। नर्मल एक्टिभिटी अथवा काममा चाहिँ हामी संलग्न छौँ भने हामी झिमझिम हुन्छ। तर ध्यान दिएर लामो समय एकोहोरो भएर कुनै कुरामा हामी केन्द्रित भएर काम गरिराखेका छौँ, केही कुरा हेरिराखेका छौँ, केही कुरा पढिराखेका छौँ भने हाम्रो यो फ्रिक्वेन्सी कम हुन्छ। यो झिमझिम गर्ने चाहिँ फ्रिक्वेन्सी कम हुन्छ। यो कम हुने बित्तिकै आँखा के हुन्छ त, आँखाको आँसु चाहिँ आँसुको मात्रा चाहिँ कम भइदिन्छ है। अनि आँखा सुक्खा हुने हो। आँसु चाहिँ भनौँ न जस्तो पानी चाहिँ इभ्यापोरेट भएर जान्छ त्यसरी नै आँसुको मात्रा चाहिँ कम भइदिन्छ। त्यही भएर डिजिटल डिभाइसहरूले चाहिँ आँखा सुक्खा गर्ने कारण नै त्यही हो, समस्या त्यही हो, एउटा कारण चाहिँ त्यो हो।
समस्या चाहिँ हो। जस्तो डाक्टर साहब, यो सँगै मैले बालबालिकाको कुरा पनि अघि जोडेँ, जस्तो बालबालिकामा आँखा सुक्खा हुने समस्या हुन्छ कि हुँदैन?
बालबालिकामा पनि आँखा सुक्खा हुने समस्या हुन्छ। बालबालिकामा पनि चाहिँ अब आँखा आँसुको मात्रा कम हुने त्यस्तो समस्या चाहिँ हुन्छ।
किनकि अभिभावकहरूको व्यस्त समयका कारण पनि बालबालिकाहरूलाई झुमाइदिने होइन, हातमा मोबाइल टिभीहरू थमाइदिने जो प्रवृत्ति बढिरहेको छ, उहाँहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
हो, अहिले सबैभन्दा ठुलो समस्या नै त्यो भइराखेको छ। केही वर्ष अगाडि यस्तो समस्याहरू खासै धेरै हामी भेट्दैनथ्यौँ। यस्तो समस्याहरू लिएर आउने बिरामीहरू अस्पतालमा थोरै हुन्थ्यो भने अब अहिलेका दिनहरू यो विशेष गरी कोभिड पछिका दिनहरूमा चाहिँ यो डिजिटल डिभाइसहरूको कारणले, मोबाइल ल्यापटपको कारणले अब यस्तो आँखा सुक्खा हुने, आँखामा तनाव हुने, आँखा चाहिँ स्ट्रेस्ड हुने, आँखा दुख्ने, बिजाउने, पोल्ने भन्ने समस्याहरू थुप्रै आइराखेको हुन्छ। र अब यस्तो व्यस्तता भएर बच्चाहरूलाई मोबाइल ल्यापटप दिने त छँदैछ, यो त हाम्रो समाजमा व्याप्त नै छ। तर यो कुरालाई हामीले कम गर्नुपर्छ र सकेसम्म त बच्चाहरूलाई मोबाइल दिनै हुँदैन। यो एउटा लत भइदिन्छ। लत भइदिँदाखेरि यसको प्रयोग चाहिँ बढ्दै जान्छ। अब यो जस्तो 20 मिनट कुनै डिभाइस प्रयोग गरिसकेपछि त्यहाँबाट चाहिँ समस्या, 20 मिनटभन्दा बढी प्रयोग गरिसकेपछि त्यहाँबाट समस्या सुरु हुन्छ। त्यही भएर हो नियमित हामी कसैले पनि, बच्चाले मात्र होइन अरूले पनि, अभिभावकले पनि लामो समय नगरौँ है।
जस्तो नियमित 20 मिनट। हजुर
आधा घन्टाभन्दा बढी चाहिँ लगातार चाहिँ मोबाइलको प्रयोग नगरौँ। त्यो मोबाइलको प्रयोग गर्दाखेरि चाहिँ बच्चाहरूको आँखा सुक्खा हुने अनि अरू आँखाको समस्याहरू हुने हुन्छ।
हजुर। जस्तो यो सँगै के छ भने हाम्रो गाउँघरमा आँखामा सानो केही प्रब्लम देखियो, आँखा रातो भयो अर्थात् कि सुनियो जस्तो लगायतका केही समस्या देखिहाल्यो भने कसैले बरफले सेकिरहेको देख्छौँ, कसैले अलिकति मनतातो तातो पानी बनाएर सेकिरहेको हामी देख्छौँ। हाम्रो आँखाले चिसो तातो कति एडजस्ट गर्न सक्ने खासमा उपयुक्त हो कि होइन डाक्टर साहब? कतिको प्रभावकारी हो?
यो आँखाको समस्यामा सेक्न पर्ने आँखाको एउटा उपचार विधि हो, तर सबै कुन किसिमको समस्यामा सेक्ने कुनमा नसेक्ने भन्ने कुरा परामर्शबाट मात्रै थाहा हुन्छ। अब आँखाले आफैले गर्नु त्यति उपयुक्त होइन।
आफैले गर्नु त्यति उपयुक्त होइन,
आँखालाई सेक्नै पर्ने परामर्श चिकित्सकले दिनुभएको छ भने पनि आँखाले सहन सक्ने जति होइन, एकदमै मनतातो बनाएर चाहिँ पानीले सेक्ने होइन, नत्र भने चाहिँ सल्लाह लिएर मात्रै सेक्न चाहिँ ठिक हुन्छ।
आफूले मन लाग्दै आफ्नो इच्छाअनुसार चाहिँ जस्तो सुकै समस्यामा पनि सेक्नै मिल्ने भन्ने होइन।
होइन होइन।
जस्तो सुकै समस्यामा चाहिँ सेक्न मिल्दैन,
डाक्टर साहबलाई देखाउनै पर्यो, परामर्श लग्नुपर्ने हुन्छ।
परामर्श गरेरै सेक्नु पर्यो। जस्तो अब आनो आयो भनेपछि सेक्नलाई चाहिँ सल्लाह दिन्छन्,
हजुर
चाहिँ सेक्ने अथवा बोइल गरेको यो आलु अथवा त्यो चाहिँ पातलो रुमालले बेरेर हामीले सेक्न सक्छौँ, सेक्ने सल्लाह दिएको खण्डमा।
हजुर, डाक्टर साहबले आनोको कुराकानी गर्नुभयो। हाम्रो समाजमा आनोसँग पनि विभिन्न तथ्यहरू जोडेर कुरा गरेको हामी देख्छौँ। त्यसको कारणहरू आफै देखाउने के यो कारणले चाहिँ आनो आउँछ है भन्ने आफ्नो एउटा तथ्यहरू हुन्छन्, सामाजिक तथ्यहरू। तर आनो आउने कारण चाहिँ के हो, किन आनो आउँछ?
आनो विशेष गरी अब आनो चाहिँ हाम्रो यो ग्रन्थीहरू चाहिँ ग्रन्थीहरूको बाटो चाहिँ ब्लक भएर चाहिँ आनो आउँछ। र अर्को आनो आउने कारण भनेको आँखाको इन्फेक्सन, आँखाको परेलाहरूमा चाहिँ इन्फेक्सन भएर पनि आनो आउँछ। त्यही भएर सरसफाइमा पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब फोहोर हातले जस्तो पायो त्यस्तै हातले आँखा छुने, आँखा चलाउने गरिरहेका हुन्छन्, विशेष गरी बच्चाहरूले त्यस्तो गर्छन् र त्यस्तो गर्छन् भने त्यो बानीलाई चाहिँ हामीले सुधार्न पर्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन।
हजुर, जस्तो यो सँगै जोडेको अर्को विषयवस्तु के छ भने यो आइड्रप्सहरूको समुचित प्रयोग भएको हामी देख्दैनौँ। एउटालाई दिएको डाक्टर साहबले यो एकजनालाई दिएको आइड्रप्सहरू परिवारका समाजका अन्य सदस्यले पनि हामीले प्रयोग गरिरहेको हामी देखिरहेका हुन्छौँ। यो कतिको उपयुक्त हो, कतिको उचित हो र कतिको जथाभावी प्रयोग गरिएको हो?
आई ड्रप्सहरू जुन समस्याको लागि चाहिँ I drops दिएको त्यही समस्यामा प्रयोग गर्नुपर्छ।
हजुर,
आफू खुसी यो आइड्रप चाहिँ मैले पनि हालेर के हुन्छ भन्ने किसिमले प्रयोग गर्दाखेरि आँखामा चाहिँ समस्या चाहिँ हुन्छ।
आफै डाक्टर भइदिने आफै परीक्षण गरिरहेको हामी देख्छौँ समाजमा।
हो, आफै परीक्षण गर्दाखेरि कहिलेकाहीँ चाहिँ औषधि विशेष गरी कडा खालको औषधिहरू होइन पर्यो भनेपछि चाहिँ आँखालाई चाहिँ त्यसले चाहिँ साइड इफेक्ट चाहिँ गर्छ। त्यही भएर चाहिँ परामर्श लिएर मात्रै चाहिँ आइड्रपहरू प्रयोग गर्न राम्रो।
हजुर, जस्तो यो सँगै हामीले बिहान उठेदेखि र बेलुका नसुत्नुभन्दा पहिले जो समय हामीसँग हुन्छ त्यो समयमा एउटा आँखाको हेरचाहको लागि, आँखाको सुरक्षाको लागि, आँखाको स्वस्थताको लागि के के गर्न सक्छ?
हामी बिहान उठेदेखि बेलुकासम्म भनौँ न आफ्नो डे टु डे लाइफमा आँखाको सुरक्षाको लागि गर्न सकिने भनेको अब हामीले एउटा त यो हाम्रो युभी लाइटहरू बाहिर घामबाट चाहिँ आँखालाई एकदमै जोगाउनु पर्ने हुन्छ। आँखामा प्रोटेक्सनहरू, सनग्लासेसहरू आँखालाई जोगाउन त्यस्तो किसिमको चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। त्यो त्यसरी नजोगाउँदा आँखाको विभिन्न किसिमको समस्याहरू जस्तो मोतीबिन्दु हुने, आँखामा चाहिँ मासु पलाउने समस्या हुने यस्तो चाहिँ हुन्छ। अनि र अरू हामीले गर्न सकिने भनेको जस्तो अब अहिले हाम्रो डेली लाइफमा डिभाइसहरूको धेरै प्रयोग छ, मोबाइल ल्यापटप नचलाउने सायदै कोही होलान्, र त्यो डिभाइसको प्रयोग पनि हामीले सही तरिकाले गर्नु पर्यो। अत्याधिक डिभाइस चाहिँ प्रयोग गर्नु भएन। प्रयोग गऱ्यौँ भने पनि बिचबिचमा ब्रेक लिएर बिचबिचमा होइन लामो समय चाहिँ लगातार नचलाएर हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र आँखा यदि सुक्खा छ, आँखा चाहिँ त्यस्तो केही समस्या छ भने चाहिँ हामीले चाहिँ आँखा चाहिँ जाँच गराइहाल्नुपर्छ।
हजुर, जस्तो यो सँगै मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ अरू रोगहरू देखिने सम्भावना भनौँ, अरूको सङ्क्रमण त त्यत्तिको हुन्छ नै, यो आँखाको समस्या कतिको देखिन्छ उहाँहरूमा?
मादक पदार्थ सेवन त्यो पनि अत्याधिक है, अत्याधिक सेवनबाट चाहिँ आँखाको समस्या चाहिँ हुन्छ।
हजुर,
अत्याधिक मादक पदार्थ सेवन गर्दाखेरि के हुन्छ भने आँखामा चाहिँ टक्सिसिटी अथवा त्यो विष जस्तो चाहिँ भइदिन्छ, त्यसले गर्दाखेरि चाहिँ आँखामा चाहिँ असर गर्छ। र अनि अर्को कुरा चाहिँ मादक पदार्थ
र मादक पदार्थ सेवन गर्ने व्यक्तिले पनि नियमित रूपमा आँखा जाँच गराउनै पर्यो।
हो नियमित रूपमा आँखा जाँच गराउनु पर्ने नै हुन्छ।
हजुर, जस्तो यो सँगै अर्को के पनि भनिन्छ भने सुगरका बिरामीहरूलाई पनि आँखाको समस्या बढी देखिन्छ भन्ने कुरो सब सुनिन्छ, खासमा वास्तविकता के हो?
सुगर
किनकि हाम्रो समाजमा सुगर मधुमेह भएका बिरामीको सङ्ख्या त एकदमै बढी छ, घरै पछि त्यस्तो बिरामी हामी भेटिरहेका हुन्छौँ, र उहाँहरूलाई के भन्नुहुन्छ?
सुगर भएका बिरामीहरूलाई सुगर कन्ट्रोलमा छैन भने, सुगर चाहिँ लेभल चाहिँ धेरै तलमाथि भइराखेको छ भनेपछि आँखाको समस्या हुन्छ नै। आँखाको समस्या विशेष गरी आँखाको पर्दामा चाहिँ सुगरले चाहिँ असर गर्छ। त्यो दृष्टि पर्दामा चाहिँ असर गरिसकेपछि त्यो पर्दामा भएका पर्दालाई चाहिँ त्यो भागलाई चाहिँ काम नगर्ने बनाइदिन्छ। त्यसरी चाहिँ यो दृष्टि चाहिँ हाम्रो गुम्ने सम्भावना हुन्छ। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा हो सुगर चाहिँ आफ्नो लेभलमा मेन्टेन गरिराख्ने, हैन। सुगरलाई आफ्नो लेभलमा मेन्टेन गरिराख्नलाई चाहिने खानपिन, आफ्नो लाइफस्टाइल, आफ्नो औषधि, त्यो सबै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यो कुराहरूमा हामीले ध्यान दिएनौँ भनेपछि चाहिँ हामीलाई यो डायबेटिक रेटिनोप्याथी भन्ने समस्या हुन्छ। अनि त्यो समस्याले चाहिँ दृष्टि पर्दामा असर गर्छ।
हजुर, जस्तो डाक्टर साहब हाम्रो कार्यक्रम पनि एउटा सचेतनामूलक भइसकेका कारणले पनि अब सुदूरपश्चिम प्रदेशका भनौँ लगायत हामीलाई जो जो देशभरिबाट जसले जहाँबाट हेरिरहनु भएको छ र उहाँहरूमा पनि आँखाको समस्या हुन्छ नै, तर एकदमै जटिल जबसम्म बन्दैन तबसम्म अस्पताल नधाउने हामी नेपालीको एउटा बानी पनि छ। उहाँहरूले तपाईँ के सन्देश दिनुहुन्छ विशेषज्ञको हिसाबले?
आँखाको समस्या यदि कुनै पनि समस्या छ भने, अब बच्चामा समस्या भए पनि ठुलोमा भए पनि, बच्चामा कहिलेकाहीँ समस्या थाहा पनि हुँदैन, बच्चाले भन्दा पनि भन्दैन। र त्यही भएर बच्चाको हेर्ने, बच्चाले कसरी हेर्छ, बच्चाले देख्यो कि देखेन, हैन। कतिपय बेला दुइटै आँखाले सामान्य देखिरहेको हुन्छ, एउटा आँखा चाहिँ कमजोर हुन्छ। अनि त्यो चाहिँ एउटा आँखा बन्द गरेर हेरेर चाहिँ विचार नगर्दासम्म चाहिँ एउटा आँखा कमजोर भएको थाहै हुँदैन। त्यही भएर आँखाको जाँच, दृष्टि जाँच, आँखा जाँच चाहिँ हामीले नियमित हिसाबले गर्न नै पर्छ बच्चाको। अनि वयस्कको पनि आँखाको कुनै पनि समस्या, आँखा बिजाउने, पोल्ने त्यस्तो समस्याहरू छ भनेपछि आँखा चेक जाँच गर्नै पर्छ। त्यो कुराहरूलाई हामीले बेवास्ता गरेर, त्यो कुरालाई इग्नोर गरेर चाहिँ हामीले समस्याको चाहिँ समाधान हुँदैन, समस्या चाहिँ झन् बल्झिन सक्छ।
हजुर, जस्तो अस्पतालमा आउनै पर्यो सबैले एकपल्ट।
आउनै पर्यो, आँखा जाँच गराउनलाई चाहिँ अस्पतालमा आउनै पर्ने हुन्छ।
हजुर हजुर, जस्तो डाक्टर साहब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ समग्र हाम्रो गेटा आँखा अस्पतालमा जति बिरामी आउनुहुन्छ, यहाँले सुरुमा पनि भनिसक्नुभयो अलिकति जनशक्तिको अभाव पनि छ भन्नुभयो। जनशक्तिको अभाव हुँदाहुँदै पनि आउने बिरामीहरूलाई चाहिँ यहाँहरूले सेवा सुविधा दिइरहनु भएको छ। एउटा जनशक्तिकै अभावमा बिरामी फर्किनु परेको अवस्था छैन अझै पनि। र यति हुँदै गर्दा यहाँहरू ग्रामीण भेगतर्फ पनि जानुहुन्छ, तर सरकारको दायित्व हो कि आफ्ना सबै जनताहरूलाई आँखाको जुनसुकै स्वास्थ्य अवस्था पनि प्रदान गर्नुपर्ने, तर सरकार अलिकति विमुख भएको जस्तो त हामी देख्छौँ यो आँखाको मामलामा। यो सरकारसँग को सहयोगमा अलिकति उहाँहरूले समर्थन जनाइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो नै यहाँहरूलाई, के भन्नुहुन्छ त्यो कुरामा?
यो आँखा भनेको शरीरको एउटा अङ्ग हो र शरीर स्वास्थ्य समस्या अथवा स्वास्थ्य जाँचभित्र आँखाको जाँच पनि पर्छ। तैपनि सरकारले यो आँखा क्षेत्रमा सरकारको आफ्नो लगानी चाहिँ एकदमै न्यून भएको पाइन्छ र त्यो भन्दै गर्दाखेरि आँखाका बिरामीहरूलाई सरकारी स्तरबाट सेवा पनि खासै नभएको चाहिँ देखिन्छ। र हाम्रो जस्तो गैर सरकारी संस्था गेटा आँखा अस्पताल जस्तो गैर सरकारी संस्थाबाट आँखाको सेवा चाहिँ भइराखेको छ र त्यो हुँदै गर्दा यसमा हातेमालो गरेर सरकारले पनि यो समस्यालाई हाम्रो समस्या हो भनेर महसुस गरेर स्रोत साधनको परिचालन र उसमा चाहिँ भनौँ न अस्पतालको विकासमा चाहिँ सरकारको भूमिका आवश्यक हुन्छ।
आवश्यक स्रोत साधनको।
यसमा चाहिँ सरकारले चाहिँ सबै तहको सरकारले चाहिँ सहयोग गर्नु जरुरी छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हजुर, धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो वरिष्ठ दृष्टि विशेषज्ञ डाक्टर सुरेश अवस्थी। उहाँ सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो आँखा अस्पतालको रूपमा रहेको गेटा आँखा अस्पतालमा कार्यरत हुनुहुन्छ। विशेष गरी उहाँको विशेषज्ञतासँगै आँखाको सुरक्षा र हेरचाहको लागि हामीले कसरी आफ्नो दैनिकीलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयमा नै विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गरेका छौँ। र अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण TV2 युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।